दृश्यमा देखिरहनु गणेश दृश्यमा देखिरहनु भएको छ। गणेश नेपालीको बहिनीलाई अहिले दृश्यमा देखिरहेका छौँ। निकै निकै सम्हाल्नै गाह्रो अवस्थामा भइरहेको छ र बहिनी निकै दृश्यमा देखिरहनु गणेश दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ। दर्शकवृन्द, यति बेला हामी टिचिङ अस्पतालमा छौँ। अस्ति मात्रै गणेश नेपालीले राहदानी विभाग अगाडि आत्मदाह गरिसके पछाडि 3-4 दिनसम्म यस विषयमा लामो विवाद भएको थियो र अहिले सहमति भएको छ र हिजो मात्रै सहमति भइसके पछाडि गणेश नेपालीको शवलाई अहिले पशुपति लिनको लागि तयारी भइरहेको छ र दृश्यमा तपाईँले देखिरहनु भएको छ गणेश नेपालीका आफन्त लगायत सम्पूर्ण अधिकारकर्मी, जेनजीहरू र धेरै नागरिकहरूको यहाँ उपस्थिति रहेको देख्न सकिन्छ र तपाईँले यही दृश्यमा नै देख्नुभएको छ गणेश नेपालीको श्रीमती पनि यहाँ हुनुहुन्छ र उहाँको परिवार, आमा लगायतका मानिसहरूको यहाँ उपस्थिति रहेको छ र दृश्यमा तपाईँले देखिरहनु भएको छ निकै भावुक मुद्रामा हुनुहुन्छ र एकजना छोराको ज्यान गइसके पछाडि सबै नागरिकहरू र आफन्तहरू निकै दुखित र पीडित मुद्रामा देखिरहनु भएको छ, हामीले देखिरहेका छौँ। तपाईँले दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीको धर्मपत्नी, उहाँ अहिले निकै नाजुक अवस्थामा हुनुहुन्छ र आफ्नो श्रीमानको हत्या अर्थात् मृत्यु पछाडि उहाँ निकै दुखित अवस्थामा देखिरहनु भएको छ। काखमा एउटा नाबालक छोरा बोकेर उहाँ निकै निकै कारुणिक र भावुक अवस्थामा हामीले देखिरहेका छौँ र उहाँलाई निकै गाह्रो भइरहेको अवस्था छ अहिले।
पैसा कोही खाता खाँचै थियो। मैले आएर बाबु कोही दिने कपडा।
कालो नानी पुरा लुटाइ हुकिल्ला देखा अघि भिनाजु
दृश्यमा तपाईले देखिरहनु भएको छ दर्शकवृन्दहरू, गणेश नेपालीले आत्मदाहपछि ज्यान परित्याग गरे पछाडि आज गणेश नेपालीको अन्त्येष्टिको लागि तयारी हुँदैछ र त्यस अवस्थामा गणेश नेपालीको धर्मपत्नी निकै भावविह्वल अवस्थामा यहाँ तपाईले दृश्यमा देखिरहनु भएको छ। उहाँको अहिले निकै नाजुक अवस्था रहेको छ र निकै पीडादायी अवस्थामा देखिनु भएको छ। उहाँले सास पनि फेर्न निकै गाह्रो र कठिन भइरहेको छ, किनभने एउटा युवा श्रीमानलाई गुमाउनु पर्दाको पीडा सबैलाई हुन्छ र त्यही पीडामा गुर्जिरहेकी गणेश नेपालीको धर्मपत्नीलाई हामीले दृश्यमा तपाईहरूलाई देखाइरहेका छौँ र सँगै गणेश नेपालीको आमा र परिवारलाई पनि हामीले देखाइरहेका छौँ। निकै निकै दुखित मुद्रामा देखिनु भएको छ र एकजना व्यक्तिको मृत्यु भइसके पछाडि उनीहरूमा पर्ने पीडा र दुःख पीडामा नहुने कुरै भएन र दृश्यमा तपाईहरूले देख्नुभएको छ निकै निकै कठिन अवस्था देखिराख्नु भएको छ र उहाँलाई सास फेर्न पनि गाह्रो भइरहेको छ। लगभग अक्सिजन नपुगे जस्तो भइरहेको छ र उहाँले सास फेर्न पनि कठिन अवस्था भइरहेको हामीले देखिरहेका छौँ।
दर्शकवृन्द, यति बेला तपाईँले दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीको बुवालाई भाव बेहल अवस्थामा तपाईँले देखिरहनु भएको छ। गणेश नेपालीले आत्मदाह गरिसके पछाडि उहाँहरूको परिवारमा निकै सन्नाटा छाएको छ भने आमा बुवादेखि लिएर सम्पूर्ण बहिनीहरू दिदीहरूदेखि लिएर सम्पूर्णहरूमा निकै दुःखद अवस्था चलिरहेको देखिरहेका छौँ र अहिले तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीका बुवालाई तपाईँले दृश्यमा। दर्शकवृन्द, तपाईँले दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीको शवलाई यसरी ल्याइरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ र आफन्तहरूले पनि निकै सन्नाटा छाइरहेको देखिरहनु भएको छ। दर्शकवृन्दहरू, यति बेला गणेश नेपालीले आत्मदाह गरिसके पछाडि आज उहाँको अन्त्यष्टि तपाईँले दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीको शवलाई र गणेश नेपालीको आफन्तलाई यसरी रोइरहेको देखिरहनु भएको छ र अहिलेको अवस्था निकै भावविह्वल बनाएको छ र तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ निकै दुःखद अवस्था छ र अहिले गणेश नेपालीको शवलाई यहाँ देख्न सक्नुहुन्छ र तपाईँ यहाँ दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीको आफन्त र बहिनीहरूलाई र तपाईँले दृश्यमा देखिरहनु भएको छ उहाँहरूको भाइ दाईदेखि लिएर आफन्तहरूलाई निकै भावविह्वल बनाइरहेको अवस्था तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ र आफन्तहरूमा निकै सन्नाटा छाइरहेको अवस्था छ र तपाईँले बहिनीलाई देखिरहनु भएको छ। निकै गाह्रो अवस्थामा बहिनीलाई पनि निकै सम्हाल्नै गाह्रो भइरहेको अवस्था देख्न सक्नुहुन्छ। गणेश नेपालीका बुवालाई पनि तपाईँहरूले देखिरहनु भएको छ। दाई भाइ र गणेश नेपाली गणेश नेपालीको बहिनीलाई यहाँ रुँदा रुँदै निकै दृश्यमा देखिरहनु भएको छ। गणेश नेपालीको बहिनीलाई अहिले दृश्यमा देखिरहेका छौँ। निकै निकै सम्हाल्नै गाह्रो अवस्थामा भइरहेको छ र बहिनी निकै दृश्यमा देखिरहनु गणेश।
त्यो गाडी।
बिस्तारै बहिनी बहिनी देऊ न माथि, बिस्तारै बहिनी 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 बिस्तारै बिस्तारै बाबा, बिस्तारै न, बिस्तारै न, जाऊ।
दर्शकबिन, तपाईँले दृश्यमा देखिरहनु भएको छ गणेश नेपालीलाई। गणेश नेपालीले आत्मदाह गरिसके पछाडि उहाँ अहिले
2058 साल असार 20 गते
गणेश नेपालीको शव यात्रा सुरु हुन लागेको छ। जन्म 2058 असार 20 गते जन्मेका गणेश नेपालीको स्वर्गारोहण असार 26 गते आत्मदाह गरेर भएको थियो र उहाँ अहिले गणेश नेपालीले आत्मदाह गरिसके पछाडि अहिले पशुपतिमा लानको लागि तयारी गरिरहेको हामीले दृश्यमा देखिरहेका छौँ। र नेपालीको दर्शकवृन्द, अहिले दृश्यमा तपाईँहरूले देखिरहनु भएको छ गणेश नेपालीको शवलाई।